आज फेरि म मासु पकाउन आइसकेको छु, तातिसकेको छ। हेलो, मेरो फेसबुक पेजमा हजुरहरूलाई स्वागत छ है। आज फेरि ड्युटी सकेर किचनमा छिरिसकेको छु। आज चाहिँ खसीको मासु पकाउन लागेको छु साउदीको। अनि इन्ग्रिडियन्ट्सहरू मैले देखाइसकेको छु के के छ सब कुराहरू। अब हाम्रो किचन यस्तै मिसम्याच हुन्छ। मेरो कराई पनि तातिसक्यो। अत्तेरिका तेल हालिसकेँ। यता सब ड्राई मसलाहरू रेडी छ। यो चाहिँ अब हजुरहरूलाई थाहा छैन भाइले, यो चाहिँ दालचिनीहरू चाहिँ लसुन अदुवा खुर्सानी कुटेको, यो सुकेको खुर्सानी नभएर सुकेको हरियो खुर्सानीलाई नै सुकाएको थिएँ मैले। अनि यसो कहिले कहिले फुलाउन ठिक हुन्छ। प्याज भइहाल्यो, मासु भइहाल्यो खसीको। आज एकदम फ्रेस। आज खसीको मासुको किन्नुको एउटा स्टोरी पनि छ, म अहिले हजुरलाई सुनाउँछु। गरम प्याज ए तेल तातिसक्यो, यसमा हालिदिन्छु यो गरम मसलाहरू, दालचिनी अनि लौङ अनि यो तेजपत्ता। तेजपत्ता पनि यसरी, किनभने खसीको मासुमा तेजपत्ता अलिक मिठो बास्ना आउँछ। अनि यो चाहिँ जिरा र धनियाँ खडा लाउनुपर्छ। यसको पनि बास्ना मिठो आउँछ, तर पड्किन्छ है। दालचिनी पड्केको। अब यो सँगसँगै यो सुकेको हरियो खुर्सानी आफैले सुकाएको यो चाहिँ यसरी हाल्ने। अनि यो अब रातो रातो भएपछि प्याज लगाइदिन्छु। प्याजलाई चाहिँ गोल्डन ब्राउन हुने गरी भुट्ने। खसीको मासुलाई त प्याजै धेरै चाहिन्छ, अलि भुट्नुपर्छ होइन। यतिको अब प्याज भुटेपछि अनि बल्ल मासु लाएर अनि भुट्ने हो। र खसीको मासुको स्टोरी के छ भन्दाखेरि, ड्युटीबाट आउँदाखेरि खाना खान आउँदाखेरि बङ्गाली बङ्गलादेशी साथी चाहिँ बर्था जान लाग्नु भएको रहेछ। अनि मैले भनेको जिस्केर बर्था जान लागेको 1 किलो मासु ल्याइदिए है भनेको, मलाई जिस्केर भनेको ल्याइदिए रहेछ। त्यही भएर अब गएको साथी चाहिँ अब बङ्गलादेश जाने भनेर काम छोडेर बस्नुभएको छ। 25 तारिकको फ्लाइट छ। अनि कतै कार्टुन भेटिएन भनेर ऊ चाहिँ बर्था मार्केट पुगेछ कार्टुन लिनलाई। अनि त्यही भएर जिस्केको थिएँ मैले खसीको मासु ल्याइदिएँ है भनेर। राम्रो मासु ल्याइदिएछ एकदमै मिलाएर। फेरि मुस्लिमहरू त एकदम मासु ल्याउनु एक्सपर्ट हुन्छ नि त किन्नलाई, एकदम मिलाएर हेकुला अनि छाती त्यसपछि चापको मासु चाहिँ ल्याइदिएको रहेछ। एकदम फ्रेस रहेछ, त्यो लटक्दै रहेछ धुँदाखेरि। गोल्डन ब्राउन हुन लाग्यो प्याज अलिकति यसलाई। ओ यस, म चाहिँ खाना पकाउँदा पकाउँदै हेर्नु टी सर्ट पुरा, यो चाहिँ फुल टी सर्ट हो कि यहाँसम्मको। अनि मलाई एक्सल लाग्छ, अनि नहेरिकन एल लिइहालेँ लार्ज। अनि यस्तो काखीमा टाइट भएर अब गर्मीको सिजन आयो भने मैले पुरै कैँचीले ढर्रै काटिदिएँ क्या दुइटै बाँ। अनि स्लिभलेस भनेको अनि यस्तो खालाङ खालाङ त यहीँ लगाइरहेको छु कति दिन भइसक्यो। काममा पनि भित्र एउटा लुगा लगाएर जानुपर्छ अनि माथि ड्रेस, किनभने चिसो हुन्छ क्या एकदमै। फ्रिज पुरा, फ्रिज भनौँ एसी पुरा घनघन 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 चलिरहेको हुन्छ कि हाम्रो काम गर्ने ठाउँमा। किनभने हामी कोल्ड स्टोरमा काम गर्छौँ, मासुको काम छ नि त। अनि गर्मीले मासु बिग्रिन्छ भनेर पुरै यति चिसो जाडो लाग्छ कहिले कहिले त पुरै। अनि यो लगाएर जाँदा चाहिँ भित्र यो लगाउने, बाहिर ड्रेस लगाएर जाँदा चाहिँ न्यानो न्यानो हुन्छ क्या। अनि फेरि हाम्रो कम्पनीको के छ सिस्टम, कुनै पनि एक्सेसरिज भयो हातमा घाँटीमा केही पनि लगाउन पाउँदैन। एउटा मैले जन्तर लगाएको थिएँ नेपालबाट आउँदाखेरि, जन्तर पनि खोल्न लगाइदियो, किन ब्याक्टेरिया आउँछ अरे। अब कपडामा चाहिँ ब्याक्टेरिया आउँदैन, जन्तरमा चाहिँ ब्याक्टेरिया आउँछ भनेर खोल्नै लगाएर हामी कुनै पनि एक्सेसरिज लाउँदैनौँ। लाउन मन त छ नि, घडी लाउन मन छ, रिङ लाउन मन छ, के गर्ने यस्तै छ हाम्रो कम्पनीको। मैले यहाँ राखेर क्यामेरा चाहिँ प्याज चलाउनु पर्छ, नभए फेरि जलिजान्छ। जल्यो भने प्याज अलिक टेस्ट हुँदैन, त्यसले गर्दाखेरि ब्राउन चाहिँ हुन लाग्यो। अब विदेशमा बसेपछि अब कम्पनीमा अरू अरू कम्पनी जस्तै हामी फेरि रेस्टुरेन्ट लाइनमा चाहिँ केही कुराहरू यति गाह्रो कि मान्छेहरूको छुट्टीको बेला छुट्टी हुन्छ, 2 दिन 3 दिन 4 दिन, हाम्रो त्यो बेला झनै डब्बल काम आउँछ क्या। यस्तो हुन्छ रेस्टुरेन्ट लाइन, त्यही भएर बुझेर आउने विदेश। प्याज फ्राई भयो होइन, अब चाहिँ मासु लगाइदिन्छु म। मासु चाहिँ एकदम राम्रो मासु ल्याइदिएछ, मिलाएर पुरै ह्याकुला, साँप, गर्दन अनि खिल्ला। अब चाहिँ यति बेला हल्दी सल्दी लगाइदिन्छु अलिअलि। अनि नुन चाहिँ मैले लसुन र अदुवामा कुटेको छु, तर थोरै यसमा चाहिँ लगाइदिनुपर्छ मासु गल्नलाई। अनि यसलाई राम्रोसँग चलाउँछ एकछिन, अनि छोपिदिनु। ड्युटीबाट आएर हजुरहरू खाना पकाउनुहुन्छ कि नै विदेशमा हुने साथीहरू? किनभने मेरो ब्लगहरू चाहिँ धेरै जसो साउदीकै साथीहरूले हेर्नुहुन्छ। अब हजुरहरूको ड्युटी चाहिँ राम्रो होला, कम्पनीमा काम होला, हाम्रो चाहिँ रेस्टुरेन्ट लाइन हो। रेस्टुरेन्ट लाइनमा लास्टै झ्याउ हुँदो रहेछ। टक्क चलाएपछि ढाक्ना लाएर पानी ढाकिदिने। यसको पानी निस्किन्छ अहिले, अनि मजाले भुटिन्छ। यतिको पानी, यसको अझै खचखच पानी निस्किरहेको छ। पानी पुरै सुकाउनु हो। मासु पकाउँदा म एक्सपर्ट छु नि। अब यसको पुरै पानी सुक्छ अनि बल्ल मसाला ससाला हाल्ने हो क्या, लसुन अनि अदुवा हाल्ने हो। सुरुमै लसुन अदुवा हालिदिएपछि लसुन अदुवाको टेस्ट पुरै गइहाल्छ। त्यही भएर यसलाई चाहिँ परपरे भुटेर अनि लसुन अदुवा लाएर फेरि पनि भुटेर अनि पानी हाल्ने। जति जे भने पनि मैले मासु पकाए पनि मेरो लाली दिदीले पकाएको जस्तो चाहिँ म कहिले जानेन। मेरो लाली दिदीले खसीको मासु पातलो रस बनाए पनि यति मिठो, भुटुवा बनाए पनि त्यस्तै मिठो, बिरयानी बनाए पनि त्यस्तै मिठो। हाम्रो लाली दिदीको हातमा त जादु नै छ भन्नुपर्दाखेरि खाना पकाउनु। म त यसो काम चलाऊ होइन, यसले तेल छोड्न लाग्यो। अब चाहिँ मसिनो ग्यास हल्का पार्ने अनि यसलाई चाहिँ परपरै पकाउनुपर्छ। यसको पानी पुरै सुक्छ। बास्ना चाहिँ म चाहिँ त्यस्तो आइसकेको छैन मासु भुटेको। मासु चाहिँ एकदमै राम्रो छ। अहिले यस्तै ढाक्ने कि।
एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा।
मासु त भुटिसकेको छ, तेल पुरै छोडिसक्यो। मासु पनि मेरो भुट्यो। अब चाहिँ लसुन अदुवा लाउनुपर्छ। तेल पनि छोडिसक्यो मजाले। लसुन अदुवा खुर्सानी कुटेको लगाइदिन्छु। बस भयो। म त खाना बनाउने बेला यसरी सुँगेर थाहा पाइदिन्छु। भुटिसकेपछि तेल पनि छोडिसकेको छ गुलगुल गुलगुल। अब चाहिँ मसला हालेँ। अब एकछिन अझै भुटेर अनि पानी हालिदिने।